कति कुराहरू चाहिँ भाइ बहिनीहरूलाई प्रेरणा पनि हुन सक्ला जस्तो लाग्छ मलाई चाहिँ। किनभने सुखमा हुर्केको छोराछोरीहरूलाई बुझाउन गाह्रो हुन्छ कि के हो त, होइन? जस्तो कि घामको महत्त्व थाहा हुनलाई उसले अँध्यारो देख्या हुनुपर्छ, होइन? न्यानो भन्ने कुरा बुझ्नलाई उसले कठाङ्ग्रिनी भने के हो त्यो बुझेको हुनुपर्छ, होइन? पैसाको महत्त्व बुझ्नलाई उसलाई अभाव थाहा हुनुपर्छ,
एकदम।
होइन? अनि कस्तो भइदिन्छ धेरै जसो मैले विशेष गरी अभिभावकहरूले चाहिँ छोराछोरीलाई जे भन्यो त्यही पुर्याइदिएर हुर्काइदिएर हुन्छ, होइन? अनि उसले अभाव के हो, त्यो प्राप्ति के हो, त्यो नै उसलाई थाहा नभएपछि उसले त्यसको मजा पनि लिन पाएन, होइन? तपाईँलाई रसबरीको स्वाद थाहा हुनलाई त पहिला त यो ग्रिन टी खुवाउनु पऱ्यो नि उसलाई, ओहो कस्तो टर्रो भयो भनेपछि अनि पछि पो त्यो रसबरी खाँदा आहा भन्ने भयो त। उसलाई बिहानदेखि बेलुकासम्म रसबरी खुवाइरहनु भयो भने उसलाई त्यो अर्को रसबरी के हो, त्यो रसबरी के हो, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ। मेहनत, इमान्दारिता दुईवटा कुरा त नछोड्नु होला, एक दिन दिन आउँछ भन्न चाहन्छु। किनभने जसले तपाईँलाई काम दिने हो उसले तपाईँको इमान्दारिता जाँचिरहेको हुन्छ, इमान्दारिता साथ काम गर्नु होला, त्यति हो, होइन? तपाईँको फल्ट भेटाउने बित्तिकै तपाईँलाई त्यहाँबाट बिदा गरिदिइहाल्छ,
खरानी भइसकेको व्यक्तिलाई आगोसँग
के डरै हुन्न। मैले दुःख धेरै देखिसकेँ, खरानी भइसक्यो मान्छे, आगोदेखि डरै छैन कि जति बजी जहाँ हिँड्ने असिना पानी नेपालभन्दा मतलबै छैन। मेरो बुवाले दिनुभएको अर्तीमध्ये हात खाली बस्यो भने मुख खाली हुन्छ एउटा, अर्को सहेको र रहेको कहीँ पनि जाँदैन, सहनु जहिले पनि सहनु, होइन? अलिकति अरूभन्दा कम्तीमै बस्नु, अरूसँग टेक गरेर चाहिँ के के नभन्नु, यो दुईवटा कुरा बुवाले भन्नुभएको मध्ये। अनि काम भनेको त पैसा हो नि त, आम्दानी हो नि त, त परिश्रम गर्ने, अर्काको चोर्नु हुँदैन, ढाँट्नु हुँदैन। जिन्दगी भनेको चाहिँ शालिग्राम जस्तो गोलो वा बुट्टा कुदेको हुँदैन, माथि भिरबाट गुड्ने हो, गुड्दै ठोकिँदै पछारिँदै जाँदा तलसम्म ठाउँमा पुग्दा जुन आकार लिन्छ बस त्यही जिन्दगी
शालिग्राम जस्तै।
होइन, जस्तो आकारमा पछारिन्छ बस।
हजुर।
हाम्री आमा चाहिँ झुत्री छन् भन्दैमा छिमेकीको आमा सुकिली आमालाई मेरो आमा भन्न मिल्दैन कि, त्यो झुत्री नै हाम्रो आमा हो, तिनैलाई राम्रो बनाउनुपर्छ क्या हामीले।
ओके।
हामीले चाहिँ तिनैलाई यी यस्ती छिन्, यी चाहिँ खोक्छिन् रातभरि, यी यस्ती छिन्, पल्लो घरकी आमा कति राम्री छिन् भनेर हाम्री आमा राम्री हो। अघि तपाईँले यो कार्यक्रमको उठानको सुरुमा भन्नुभएको थियो नि, मेहनतले मान्छेलाई बनाउँछ कि बनाउँदैन भन्ने कुराको एउटा उदाहरण। र विशेष गरी मेरो भाइहरू, मेरो जो मान्छे मलाई चाहिँ दाइ दाइ भनेर आउँछन्, मेरा भाइहरू, मभन्दा जुनियरहरू, भाइ बहिनीहरू, विशेष गरी धेरै भाइहरू छन्।
भाइ बहिनी सबैजना
अनि उनीहरू फ्रस्ट्रेट भई दाइ अब म फर्किन्छु दाइ, यस्तो दाइ भने बेला मैले यो कथाहरू सुनाउँछु उनीहरूलाई।